नमस्कार साथीहरू, यहाँहरूलाई मेरो रूपा अफिसियल च्यानल युट्युब च्यानलमा स्वागत छ। र आज चाहिँ म यो ग्रेनाइट सफा गर्दैछु। हाम्रो चाहिँ घर अहिले केही रिपेयरिङ भइराखेको छ अनि यसमा चाहिँ अब यो सफा गर्ने पनि जसले गरिराख्नु भएको छ उहाँहरूकै जिम्मामा थियो। तर कस्तो भयो भने अब उहाँहरूलाई नै पर्खिराख्दाखेरि चाहिँ अलिकति धेरै ढिला भयो जस्तो खालको भइरहेछ। अनि त्यसपछि यो जुन कलरहरू झरेर यो सिँढीहरूमा चाहिँ एकदमै फोहोर भएको थियो। अनि टाइम भएको बेलामा चाहिँ यसरी सफा गर्नु मै भए पनि गर्छु भनेर चाहिँ गरिरहेको छु। अब मजाले चाहिँ उहाँहरूले नै गर्नुहुन्छ जसले गरिराख्नु भएको छ। अनि त्यसपछि यो चाहिँ एकदमै के कलरहरू झरेपछि चाहिँ त्यो जान अलिकति गाह्रो हुँदो रहेछ। अनि यो जुन सामान छ मैले घोटिराखेको छु, यो पनि उहाँहरूकै सामान हो। अनि त्यहाँ राखिराख्नु भएको थियो नि त, अनि मैले लिएर चाहिँ गरेको। अब थोरै टाइम हुँदाखेरि मसँग त्यति धेरै टाइमै हुँदैन होइन, अनि यति धेरै काम हुन्छ, यस्तो थाकिन्छ। अनि अझै यो दुई स्टेप त बाँकी नै छ, दुईवटा सिँढी त बाँकी नै छ गर्नुपर्ने। अनि अहिले चाहिँ अब यति गरेर यति यो अनि यो वाइट सिमेन्टले यहाँनिर केही उयो गर्नुभएको चाहिँ यो पनि जाँदैन रहेछ है नि त। अनि कति धेरै गाह्रो हुँदो रहेछ, अनि जाँदै नजाने के। अनि गोड्दा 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 असिन पसिन असिन पसिन भएर म त कस्तो गाह्रो भएको। अनि त्यसपछि अब यो सिँढीको काम अलिकति सकेपछि चाहिँ म उतापट्टि किचन साइडमा फेरि गर्छु भनेर चाहिँ यहाँको यो सिँढीको चाहिँ माथिल्लो तलाको सिँढीको चाहिँ गरिसक्नु पर्यो सफा भनेर। सफा त खासै भएको छैन, तर जुन कलरहरू झरेकोहरू चाहिँ मैले हटाइदिएको। अनि यो चाहिँ अब किचनमा पनि त्यस्तै भइरहेको छ। अनि कति फोहोर भइरहेछ, अनि हामीलाई अहिले गाह्रो सकस पनि भइरहेको छ। अनि म चाहिँ साथीहरू एकदमै भर्खर नै छु, तर मेरो अर्को च्यानल पनि थियो। त्यो च्यानलमा चाहिँ के भएर हुँदै भएन, मैले रिकभर गर्नै सकिनँ। अनि त्यस्तो धेरै सब्सक्राइबर त थिएन, तर पनि त्यसलाई कन्टिन्यू गरेको भएदेखि यतिखेर मोनिटाइजेसनसम्म चाहिँ हुने थियो होला। तर पनि केही छैन, मेरो साथीहरूले बिस्तारै मलाई माया गर्नुहुन्छ। यदि तपाईँहरूलाई मेरो भिडियोहरू मन परिरहेको छ भने सब्सक्राइब गरिदिनुहोस्, अनि लाइक कमेन्ट पनि गरिदिनुहोस् है त, अनि माया गरिदिनुहोस्। Bye bye.